स्पेनिस क्लब बार्सिलोनाका प्रतिभाशाली युवा खेलाडी गुइल फर्नान्डेज अहिले चर्चामा छन्। उमेरले भर्खरै 16 वर्ष पुगेका यी क्षमतावान युवा मिडफिल्डरमाथि विश्वका चर्चित क्लबहरूले आँखा लगाएका छन्। फर्नान्डेज ला मासिया बार्सिलोनाद्वारा सञ्चालित युवा एकाडेमीबाटै निखारिएका खेलाडी हुन्। यी प्रतिभाशाली युवा खेलाडीलाई भित्र्याउने होडमा रहेका क्लबहरूको सूचीमा जर्मनीको बोरुसिया डर्टमन्ड पनि थपिएको छ। अर्को German club Bayern Munich, English Premier League club Manchester City र पोर्चुगिज क्लब एएफसी पोर्टोले पनि फर्नान्डेजलाई भित्र्याउन बार्सिलोनासँग कुराकानी गर्दै आएको छ। तर बार्सिलोनाले यस विषयमा आधिकारिक रूपमा केही बताएको छैन। फर्नान्डेजले बार्सिलोनाको बी टोलीबाट थुप्रै खेल खेलिसकेका छन्। केही समयपछि बार्सिलोना आफैले उनलाई सिनियर टोलीबाट खेलाउने सम्भावना पनि छ। गत वर्ष मात्रै बार्सिलोनाले फर्नान्डेजसँगको सम्झौता नवीकरण गरेको थियो। बार्सिलोनाले उनीसँग सन् 2027 सम्मका लागि सम्झौता गरेको छ। यी प्रतिभाशाली मिडफिल्डरले स्पेनको उमेर समूहको टोलीबाट पनि विभिन्न प्रतियोगिता खेल्दै उत्कृष्ट प्रदर्शन गरिसकेका छन्। उनले स्पेनको अन्डर 15, अन्डर 17 र अन्डर 19 टोलीबाट खेलिसकेका छन्। सुरुमा उनले अर्को स्पेनिस क्लब स्पानियोलको युवा एकाडेमीमा रहेर प्रशिक्षण गरेका थिए। त्यसपछि उनी सन् 2018मा बार्सिलोनाको युवा एकाडेमीसँग जोडिएका थिए। सन् 2023 को अगस्तमा उनलाई बार्सिलोनाको अन्डर 18 टोलीमा समावेश गरिएको थियो। त्यतिबेला उनको उमेर केवल 15 वर्ष थियो। उनले युइएफए युथ लिग समेत खेलिसकेका छन्। युथ लिगका लागि उनलाई प्रशिक्षक ओस्कर लोपेजले गत सेप्टेम्बरमा टोलीमा डेब्यू गराएका थिए। उनी युथ लिगका लागि टोलीमा डेब्यू गर्ने बार्सिलोनाका दोस्रो सबैभन्दा कम उमेरका खेलाडी बनेका थिए। बार्सिलोनाका लागि युथ लिग खेल्ने सबैभन्दा कम उमेरका खेलाडी भने लामिन यामाल हुन्। बार्सिलोनाले सन् 2023 को अक्टोबरमा उनलाई सिनियर टोलीका खेलाडीहरूसँगै प्रशिक्षण पनि गराएको थियो। सन् 2024 को सेप्टेम्बरमा बार्सिलोनाले फर्नान्डेजलाई लालिगा र युइएफए च्याम्पियन्स लिगका लागि सिनियर टोलीमा पनि समावेश गरेको थियो। तर ती प्रतियोगितामा उनलाई बेन्चमै राखिएको थियो। बार्सिलोनाका खेलाडी टोनी फर्नान्डेज गुइल फर्नान्डेजका दाजु हुन्। टोनी र गुइलका बुबाहरू दाजुभाइ हुन् भने आमाहरू दिदीबहिनी।